मधेश युनाइटेड क्लबबाट खेल्दैछु। अब पोखरामा हुन्छ भनेर खबर आएको छ अहिलेसम्म चाहिँ। अब कभरहरू पनि भएको छ। अब यहाँ चाहिँ हुन्छ कि हुँदैन थाहा छैन होइन। पोखरामा हुन्छ भन्ने हल्ला छ अहिलेसम्म चाहिँ। सायद हामी पोखरामा आउँछौँ होला। तपाईँहरू हामीलाई सपोर्ट गरिदिनु होला, सबै टिमलाई, आफ्नो जसलाई तपाईँहरू मन पराउनुहुन्छ, आफ्नो जुनसुकै टिमलाई पनि गर्न पायो, व्यक्तिलाई पनि गर्न पायो, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
र चाहिँ विगत पहिलाको टुर्नामेन्टमा चाहिँ जुन फ्रेन्चाइज भएको थियो त्यसमा चाहिँ अलिकति निराश भएका थिए दर्शक महानुभावहरू, निरुतालाई चाहिँ धेरै माया गर्ने दर्शक महानुभावहरू निराश हुनुभएको थियो। यसपटक भने कस्तो रहला त?
अब यस्तो हो, अब विदेशी प्लेयर कस्तो आउँछ भन्ने होइन, अब डाटा हेरेर ल्याउने, अब डाटाले मात्र को प्लेयर कस्तो खेल्छ भन्ने हामीले थाहा हुँदैन। जस्तो अब नेपाली प्लेयरको जताततै युट्युबहरूमा जसरी हाल्छ त्यस्तै तिनीहरूको चाहिँ अब त्यस्तो भिडियोहरू पनि पाउन अलिक गाह्रो नै हुन्छ होइन। त्यही भएर अब बाहिरबाट ल्याउने प्लेयरहरू कस्तो आउँछ भन्नेमा सबैको भर पर्छ, किनकि अब बाहिरको प्लेयर राम्रो आयो भने अब टिम त्यसै राम्रो हुन्छ होइन। किनकि अब नेपाली प्लेयर थोरै मात्रामा भएको कारणले केटीको अब थोरै छ नि त, टिम राम्रोसँग पुर्याउनै सकिन्न। त्यही भएर अब जसको अब बाहिरको प्लेयर राम्रो आयो त्यसैले राम्रो हुन्छ होला जस्तो लाग्छ। आफ्नो चाहिँ बेस्ट दिने नै हो।
आशा गरौँ यो पटक भने मधेस युनाइटेडले तहल्का मचाउनेछ।
तहल्का त पहिला पनि मचाएकै, अब जित्न पो नसके होइन।
एकदम राम्रो। हस् हस्, thank you so much time दिनुभएकोमा।
हस्, thank you, धन्यवाद।